हुन्छ, ख्रीष्ट येशूको नाममा यहाँहरूलाई जय मसीह छ। सबैलाई स्वागत छ आजको यस साप्ताहिक सेवामा। यहाँहरूले गत हप्ता पनि सेवामा सहभागी हुनुभएको निम्ति धन्यवाद। र गत हप्ता चाहिँ हामी सङ्गोलमा एकसाथ भेला हुने मौका पाएका थियौँ मण्डली भवनमा भने अहिले चाहिँ हामी विशेष गरी महामारी कोरोनाको कारणले हामीले एकसाथ समुदाय मण्डली समुदाय भेला हुने वातावरण नमिलेको कारण आज हामी अनलाइनबाट यसरी साप्ताहिक सेवा गर्न गइरहेका छौँ र यहाँको उपस्थिति रहिरहेको छ। यहाँहरूले मलाई हरेक ठाउँबाट आफ्नो मोबाइलमा आफ्नो कम्प्युटरमा हेर्दै हुनुहुन्छ भने मलाई पूर्ण विश्वास छ र आजको वचनबाट यहाँहरू आशिषित हुनुहुनेछ। आजको सेवा सङ्गतिमा यहाँहरू रहनुहुनेछ, भरपुर आशिष पाउनुहुनेछ भने म विश्वास गर्दछु। ओके, आजको वचनतिर जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। सर्वोच्चमा विराजमान हुने यीशु प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। आजको यस सुन्दर समय यसरी अनलाइन सेवामा हामी जो जति सहभागी हुने मौका पाएका छौँ, पवित्र आत्मा प्रत्येकलाई वचन बुझ्ने शक्ति दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्। हे पवित्र आत्मा परमेश्वर, वचन बुझाउनेलाई नि ज्ञान बुद्धि दिनुहोस्। हामी प्रत्येकलाई तपाईँ यीशुको अनुग्रह रहेको होस्। प्रभु, वचन बुझाउने व्यक्ति प्रभु आफ्नै तर्कभन्दा पनि प्रभु, आफ्नै ज्ञान बुद्धिभन्दा पनि प्रभु तपाईँ यीशुले सिकाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा परमेश्वर, सम्पूर्ण बेतेल मण्डली अनुग्रह परिवारमाथि तपाईँको प्रशस्त अनुग्रह रहेको होस्। प्रभु तपाईँले आशिष दिनुहोस्। धन्यवाद प्रभु। वचन सुन्न मन लाग्ने सबै किसिमका गोलमाल ल्याउने सबै किसिमका आत्मालाई, अन्धकारको आत्मालाई हामी यीशुको रगतमा बाँध्दछौँ। पवित्र आत्माको जिउँदो उपस्थितिको हामी घोषणा गर्दछौँ। धन्यवाद, तपाईँ यीशु ख्रीष्टको नाममा माग्दछौँ, आमेन। हुन्छ, यहाँहरूलाई फेरि पनि स्वागत छ। आज मैले अयुबको पुस्तकबाट वचन ल्याएको छु। अयुब 1 अध्यायबाट म यहाँहरूलाई वचन यहाँहरूलाई बोल्नेछु। ओके, म पढेर सुनाउनेछु। उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा र 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज ल्याउँथे र आफ्ना तीन बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्नो छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसरी गर्थे। हालेलुया। परमेश्वरको वचन पढाइमा आशिष भएको होस्। यहाँ अयुब भन्ने एकजना एकदमै परमेश्वरको जन हैन, निर्दोष व्यक्ति, बाइबलमा चाहिँ निर्दोष व्यक्ति भनेर चाहिँ अयुबलाई चिनिन्छ। अयुबले चाहिँ आफ्ना छोराछोरीहरूलाई यति धेरै प्रेम गर्थे, यति धेरै प्रेम गर्थे। अनि अयुब चाहिँ परमेश्वरसँग एकदमै डराउने व्यक्ति हुन्। परमेश्वरसँग चाहिँ उनी एकदमै डराउने, एकदमै परमेश्वरसँग नजिक हुने, सामिप्यमा रहने र परमेश्वरको भयमा रहने व्यक्ति चाहिँ अयुब हुन्। र उनले जब उनले एक दिन भोजको कार्यक्रममा सहभागी भए र भोज सकिएपछि उनका छोराहरूले चाहिँ प्रत्येक समय चाहिँ भोज गर्ने गर्दा रहेछन्, भेटघाट हुने अनि भोज गर्ने समय रहेछ। जब एउटाको पालो आउँछ त्यसपछि केही दिनपछि अर्कोको पालो आउँछ है, र तिनीहरूले यसरी भोज गर्दा रहेछन्। र अयुबले पनि आफू र आफ्नो परिवार, सम्पूर्ण परिवार चाहिँ यसरी भोजमा सामेल हुँदा रहेछन्। र एक दिन चाहिँ उनले यो भोजको कार्यक्रम सकेपछि चाहिँ उनले चाहिँ आफ्नो मनमा यस्तो सोचे कि मेरा छोराछोरीहरूले कतै परमेश्वरलाई सरापे कि, मेरा छोराछोरीले कतै नराम्रो काम गरे कि। उनले यो कुरा सोचेर परमेश्वरलाई चाहिँ उनले चाहिँ पश्चातापको प्रार्थना गर्दा रहेछन्, होम बलि चढाउँदा रहेछन्। र यो कार्य चाहिँ त्यो दिनको मात्र थिएन, यो कार्य चाहिँ उनले हरेक दिन हरेक समय यसरी गर्दा रहेछन्।
हरेक समय उनले चाहिँ आफ्ना छोराछोरीको निम्ति पश्चातापको प्रार्थना गर्दा रहेछन्, प्रभुसँग पश्चातापको बलिदान चढाउँदा रहेछन्। कृपया मण्डली परिवार, अयुबको जस्तो जीवन हामीले जिउने कोसिस गर्नुपर्दछ। हेर्नुहोस्, आज सबै मानिसहरूले आफ्ना बालबालिकाहरूलाई एकदमै वास्ता गर्छौँ भन्छौँ, आफ्ना सन्तानहरूलाई एकदमै वास्ता गर्छौँ भन्छौँ, तापनि कता कता आफ्ना छोराछोरीहरूलाई पैसाले होइन उनीहरूको मनपर्दो कुरा दिएर उनीहरूलाई खुसी तुल्याएका हुन्छौँ। तर हामीले आफ्ना छोराछोरीहरू कता गइरहेका छन्, कुन बाटोमा गइरहेका छन्, कसरी हिँडिरहेका छन्, परमेश्वरको डर मानेको छन् कि छैनन्, परमेश्वरको विरुद्धमा पाप गरेका छन् किन, यी कुराहरू खोज्नु जरुरत हुने रहेछ। अयुब एउटा महान व्यक्ति, संसारमा धनाढ्य व्यक्ति थिए र धनाढ्य व्यक्ति भए तापनि अयुब परमेश्वरसँग डराउँथे। उनीसँग धनको घमण्ड, ज्ञानको घमण्ड केही पनि थिएन, तर सत् परमेश्वरसँग उनी डराउँथे, सत्य परमेश्वरसँग उनी जीवन बिताउँथे। आज पनि संसारमा धेरै यस्ता व्यक्तित्वहरू, धर्मी व्यक्तित्वहरू हुनुहुन्छ, परमेश्वरको भय मान्नुहुन्छ, त्यो धेरै राम्रो कुरा हो। तापनि सत्य परमेश्वर चाहिँ को हो भन्ने कुरा चाहिँ आज जान्नु आवश्यकता छ। अनि सत्य परमेश्वरमै हामी भय राख्नुपर्छ, पश्चाताप गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। र प्रिय मण्डली, यहाँहरूले पनि आफ्ना छोराछोरीहरूको निम्ति प्रार्थना कतिको गर्नुभएको छ, आफ्ना छोराछोरीहरूको निम्ति यहाँहरूले कतिको उपवास प्रार्थना गर्नुभएको छ, कतिको आफ्ना छोराछोरीहरूको निम्ति बलिदान चढाउनु भएको छ। अब तपाईँले बलिदान भन्ने बित्तिकै बुझ्नुहोला कुनै भेडा बाख्रा गाई गोरु होइन केही बलिदान, त्यस्तो बलिदान भन्न खोजेको होइन। बलिदान भनेको चाहिँ तपाईँको आफ्नो छोराछोरीप्रति निभाउनु पर्ने कर्तव्य, प्रार्थनाको कर्तव्य, उनीहरूलाई तपाईँले वचन सुनाउनु पर्ने कर्तव्य, वचनद्वारा परमेश्वरको भयमा डोर्याउनु पर्ने कर्तव्य तपाईँको हो, तपाईँको हो, त्यो कर्तव्य तपाईँको हो। याद गर्नुहोस्, अयुबले जसरी आफ्ना छोराछोरीहरूले पाप गरे कि भनेर उनले आफ्ना छोराछोरीको निम्ति बलिदान चढाउँदै पश्चातापको प्रार्थना गर्दथे। त्यति मात्र नभएर अयुबले यो सँगसँगै उनले आफ्ना छोराछोरीलाई पश्चातापमा ल्याउँथे, पश्चातापमा डोर्याउँथे, सबैलाई बोलाउँथे, एकसाथ बोलाउँथे, शुद्ध गर्थे। भन्नुको अर्थ चाहिँ सबैलाई चाहिँ उनले चाहिँ परमेश्वरको सामुप्यमा ल्याउँथे, परमेश्वरमा उनले पश्चाताप गर्नलाई लगाउँथे। याद गर्नुहोस्, आज तपाईँको छोराछोरीहरूको निम्ति चाहिँ तपाईँले एउटा वातावरण सिर्जना गर्नुपर्छ। एक दिन नमान्लान्, दुई दिन नमान्लान्, तर तपाईँले पारिवारिक वेदीमा राख्नुपर्छ, प्रार्थना गर्न लाउनुपर्छ, पश्चाताप गर्न लाउनुपर्छ। त्यो तपाईँको कर्तव्य हो। याद गर्नुहोस्, परमेश्वरको वचनमा लेखेको छ कि तिमीहरूले चाहिँ परमेश्वरको वचन चाहिँ आफ्नो सन्तानहरूलाई सिकाऊ, आफ्नो सन्तानहरूलाई सिकाऊ है। त्यो चाहिँ हातमा लेख, नाडीमा लेखिराख, निधारमा लेखिराख, घरको चौकोसमा लेखिराख है, हृदयमा लेखिराख। यसको मतलब के हो भने हामी भित्र त्यो वचन रहनुपर्छ, परमेश्वरको वचन। र त्यो परमेश्वरको वचन रहनको लागि चाहिँ आफ्ना सन्तानहरूलाई सिकाउनुपर्छ, सन्तानहरूलाई त्यो वचन सिकाउनुपर्छ। तपाईँ र मैले येशूको वचनलाई सिकाउनुपर्छ। कृपया परमेश्वरको वचन हाम्रा सन्तानहरूलाई सिकायौँ भने उनीहरू पश्चाताप आउँछन्, उनीहरूले के गल्ती गरिरहेका छन् त्यो कुराहरू पश्चाताप गर्ने उनीहरूमा त्यो मन आउँछ। होइन भने त्यो मन उनीहरूमा आउँदैन। उनीहरू व्यवहारिक जीवन जिउँछन्, उनीहरू लाथालिङ्ग प्रकारको जीवन जिउँछन्, आफ्नै प्रकारको जीवन जिउँछन्, अभिभावकले भनेको टेर्दैनन्। पहिलो कुरा हामी आफैले परमेश्वरको भय मान्नुपर्छ, अनि त्यसपछि परमेश्वरको भयमा चाहिँ हामीले हाम्रा छोराछोरीहरूलाई ल्याउनुपर्छ। प्रिय मण्डली, हाम्रा छोराछोरीहरूलाई परमेश्वरको भयमा ल्याउनुपर्छ, हाम्रा नाता नातिनीहरूलाई परमेश्वरको भयमा ल्याउनुपर्छ। यो जिम्मा तपाईँको, यो जिम्मा मेरै हो। याद गर्नुहोस्, विशेष गरी अहिले कोरोना भाइरसको त्रास, लकडाउन, महामारी, यो सङ्कटको समय छ। अनि यो सङ्कटको समयमा हाम्रा छोराछोरीहरू हाम्रै साथमा छन्। हो, यतिखेर हो तपाईँले सिकाउने, तपाईँले आफ्ना छोराछोरीहरू, नाता नातिनीहरूलाई सिकाउने, हाम्रा होइन जति पनि बालबच्चाहरू छन् सिकाउने कर्तव्य तपाईँको हो। तपाईँको साथमा अहिले बस्न पाएका छन्। हेर्नुहोस्, जसरी पहिलेको समयमा नुहा बाजेको समयमा पनि सारा मानिसहरू चाहिँ खाइरहेका थिए, पिइरहेका थिए, मोज मस्ती गरिरहेका थिए, घर बनाउने घर बनाइरहेको थिए, पढ्ने पढिरहेका थिए, खेल्ने खेलिरहेका थिए। तर एक्कासी के आयो? विनाश आयो। त्यो विनाश चाहिँ पानीको विनाश आएको थियो। अहिले हेर्ने भने विगतको दिनदेखि हेर्ने हो भने अहिले पनि यस्तै अवस्था छ। मानिसहरू खाइरहेका छन्, पिइरहेका छन्, होइन? समस्या आइरहेको छ, भूकम्प गयो, अहिले कोरोना जस्तो महामारी आइरहेको छ। यो अवस्थामा मानिसहरू कति चाहिँ आफ्नै प्रकारले जिरहेका छन्, लकडाउन उल्लङ्घन गरिरहेका छन्। कति मानिसहरू चाहिँ मलाई के मतलब लागे लाग्छ भन्ने प्रकारको जीवन पनि जिरहेका छन्। त्यो भिडमा तपाईँ र म पनि कतै सामेल भएका छौँ कि? याद गर्नुहोस्। हेर्नुहोस् त, अयुबको जीवनमा पनि हेर्नुहोस् त, यस्तो निर्दोष जीवन जिउँदा जिउँदै पनि हामी अयुबको पुरै बाइबल खण्ड पढ्छौँ भने अयुबको जीवनमा सतावट आएको छ। 81 घरहरू ढलेर, हुरी आएर घर ढलेर अयुबका सन्तानहरू सबै मरेका छन्। याद गर्नुहोस्, सबै मरेका छन्। एउटा कुरा के चाहिँ राम्रो छ भने अयुबको जीवनमा अयुबको सन्तानहरू मरे तापनि परमेश्वरको साथमा रहन पाएका छन्। कसरी कसरी पनि उनले दिन प्रतिदिन के गरे, आफ्नो सन्तानहरूको खातिर उनले पश्चातापको प्रार्थना गरे, आफ्नो सन्तानलाई प्रभुको बाटोमा हुर्काए, प्रभुको बाटोमा डोर्याए। यसकारण तपाईँ र मैले हाम्रा सन्तानहरूलाई प्रभुको बाटोमा डोर्याउनुपर्छ। यो महामारी, यो त्रास, यो अवस्थामा भोलि कसलाई के थाहा र, को अघि को पछि हामी जान्दैनौँ। परमेश्वरको हातमा सबै कुरा। यसकारण तपाईँ र मैले हाम्रा सन्तानहरूलाई परमेश्वरको बाटोमा डोर्याउनुपर्छ, ताकि भोलिको दिनमा स्वर्गमा हामी सँगै साथमा रहन सकौँ। हालेलुया। याद गर्नुहोस्। यसकारण परमप्रभुको साथमा रहनको लागि तपाईँ र मैले हाम्रा सन्तानहरूलाई, हाम्रा नानी बाबुहरूलाई दिन प्रतिदिन प्रार्थनामा डोर्याउनुपर्छ, प्रार्थनामा डोर्याउनुपर्छ। को पुस्तकमा पनि भनेको छ, 7 अध्यायको 9 पदमा भनेको छ है, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई झन् कति बढी गरेर असल चिज दिनुहुनेछ। हालेलुया। हेर्नुहोस् त, आफ्ना छोराछोरीहरूलाई हामी असल चिज माग्दाखेरि हामी असल चिज दिन रहेछौँ, होइन? आफ्ना छोराछोरीहरूलाई एकदमै माग्दाखेरि उनीहरूलाई दिन्छौँ भने हामी त्यो माया, त्यो प्रेम देखाउँछौँ। याद गर्नुहोस्, कहिलेकाहीँ हामी भौतिक थोकले हामी हाम्रा छोराछोरीलाई प्रेम गरिरहेका हुन्छौँ। हाम्रा भौतिक थोक जस्तै रुपियाँ पैसा, विभिन्न कुराहरू, मागेका कुराहरू हामी दिएर हाम्रा सन्तानहरूलाई भौतिक थोकहरूले चाहिँ खुसी तुल्याइरहेका हुन्छौँ। तर उनीहरूलाई कहिले हामीले आत्मिक थोक दिन सिकेका छौँ? हाम्रा छोराछोरीहरू बढेका हुर्केका होलान्, तर के हाम्रा छोराछोरीलाई हामीले आत्मिक थोक दिन सिकेका छौँ? आत्मिक थोक दिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। याद गर्नुहोस्। हेर्नुहोस् त, माग्दा त असल चिज दिन सिकेको छ, माग्दा असल चिज दिन सिकेको छ, तर भौतिक थोक, आत्मिक थोक हामीले दिनुपर्छ। प्रिय मण्डली, हाम्रा सन्तानलाई आत्मिक थोक भने परमेश्वरको वचन, परमेश्वरको भय, परमेश्वरको प्रेम, परमेश्वरको मार्ग। याद गर्नुहोस् है। हामीलाई एफिसीको पुस्तकमा भनेको छ 6 अध्यायमा, छोराछोरी हो प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु रहन्। बुवा हो आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ भनेको छ। हालेलुया। यदि तपाईँको छोराछोरीहरूले तपाईँले भनेको मान्ने हो भने, मान्ने बनाउने हो भने प्रभुको वचन चाहिँ तपाईँले आफ्ना छोराछोरीलाई सिकाउनुपर्छ। यहाँ भनेको छ 4 पदमा के भनेको छ? बुवा हो आफ्ना छोराछोरीलाई के त, आमा बुवा आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षा सिकाओ। हालेलुया। प्रभुको अनुशासन, प्रभुको वचन सिकाउनु पर्यो, त्यसपछि मात्र तपाईँले भनेका कुराहरू चाहिँ उनीहरू मान्दछन् है। अहिले इमेल इन्टरनेटको जमाना छ, हात हातमा मोबाइल छ, कति गेममा कति कुराहरूमा व्यस्त हुन्छन् हाम्रा जवान भाइ बहिनीहरू, यहाँका जवान छोराछोरीहरू। तर त्यो खेलिरहनु नराम्रो भन्न खोजेको होइन, तर त्यसलाई चाहिँ ठिक उचित प्रयोग गर्नुपर्छ।
तर त्यसको सट्टामा प्रभुको वचन पढ्ने, प्रभुको प्रार्थना गर्ने, प्रभुको भक्तिमा जिउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसकारण आज तपाईँ र म आफ्ना सन्तानहरूलाई हुर्काउनु पर्ने जिम्मेवारी आएको छ। यो खतरनाक समय छ, यो दुष्ट संसार छ, डरलाग्दो पापमय संसार छ। अहिले तपाईँले आफ्ना छोराछोरीलाई बचाउन आवश्यकता छ। आफ्ना छोराछोरीको निम्ति गवाई चाहिँ तपाईँ आफै पहिला हुनुपर्दछ र आफ्ना छोराछोरीलाई तपाईँले सिकाउनु पर्दछ। र तपाईँको छोराछोरीहरू पनि प्रभुमा राम्रो, इमान्दार, असल भयो भने मात्र सुसमाचार अनि गवाई चाहिँ हाम्रो समाजमा फैलिन सक्छ। कहिलेकाहीँ चाहिँ मैले विश्वास गरिहालेको छु, मैले येशूलाई विश्वास गरेको छु, भइहाल्यो, अनि तपाईँको समाज, तपाईँको आफन्तजनहरू बाँचिरहेका हुँदैन। कारण तपाईँको घरको जीवनशैली देखेर हुनसक्छ। याद गर्नुहोस्, याद गर्नुहोस्। त्यसकारण तपाईँलाई म आज यही भन्न चाहन्छु, परमेश्वरको वचनबाट यहाँलाई यहीमा उत्साह दिन चाहन्छु, तपाईँले परमेश्वरको वचनलाई बुझ्नु पर्यो अनि आफ्ना सन्तानहरूलाई बुझाउन सक्नु पर्यो है। कतिजना भन्नुहोला आमा बुवाहरू, भाइ म त पास्टरज्यू म त प्रभुको वचन पढ्न सक्दिनँ, पढ्न आउँदैन, लेख्न आउँदैन, म कसरी बुझाउँ, कसरी बाइबल पढौँ? तर त्यो नभन्नुहोस्, किनभने परमेश्वरको वचन तपाईँले जे जति सुन्नुभएको छ, जे जति तपाईँले सिक्नुभएको छ, त्यो कुरा तपाईँले आफ्ना सन्तानहरूलाई सिकाउनुपर्छ। त्यो तपाईँको जिम्मेवारी हो। याद गर्नुहोस्, प्रभुको वचन एफिसीको पुस्तकमा त्यही भनेको छ, आफ्ना बुवा आमाहरूलाई आदर गर, बालबच्चा हो। तर त्यो आदर, त्यो सम्मान गर्नको लागि परमेश्वरको वचनमा तपाईँ र मैले हुर्काएनौँ भने कसरी त्यो आदर, त्यो सम्मान ती बच्चाहरूले गर्न जान्दछन्? शिष्टाचार भन्ने कुरा चाहिँ हामीले सिकाउनुपर्छ, हामीले भनेको कुरा मान्न सक्ने गराउनुपर्छ। त्यसको लागि चाहिँ हामीले परमेश्वरको वचन सिकाउनुपर्छ, परमेश्वरको भय सिकाउनुपर्छ, परमेश्वरसँग प्रार्थना गर्ने सिकाउनुपर्छ, परमेश्वरको वेदीमा दिनदिन राख्नुपर्छ। जब दिनदिन पारिवारिक वेदी हुँदैन, परिवारमा बस्दैनन्, एक्ला एक्लै जिउँछन्, त्यो राम्रो हुँदैन। परमेश्वरको वचन सिक्दैनन्, परमेश्वरको वचन बुझ्दैनन्, परमेश्वरसँग प्रार्थना गर्दैनन्। अनि त्यसपछि डरलाग्दो परिस्थिति हेर्नुहोस् त, अन्त्यको दिन आइरहेको छ, हामी जान्दैनौँ, जुन दिन पनि आउन सक्छ। दुईजना घाँस काटिरहेका हुनेछन् खेतमा, होइन, दुईजना खेतमा काम गरिरहेका हुनेछन्, तिनीहरू एकजना छोडिन्छन्, एकजना उठाइनेछन्। दुईजना जाँतो पिँधिरहेका हुनेछन्, एकजना छोडिन्छन्, एकजना उठाइनेछन्। त्यो समय आइरहेको छ। यसकारण याद गर्नुहोस्, परमेश्वरको भय मान्नुहोस् र आफ्ना सन्तानहरूलाई भय सिकाउनुहोस् भन्न चाहन्छु म। तपाईँले, मैले यो आज गर्नु जरुरी छ। प्रिय मण्डली, अहिले स्कुल छुट्टी छ, हाम्रा बालबच्चाहरूको कठिन अवस्था छ है। हाम्रा बालबच्चाहरू खेल्ने बानी बिगारिरहेका छन्, खेलिरहने खेलिरहने, भुलिरहने गरिरहेका छन् है। किताब पढ्न परेको छैन, शिक्षकको गाली खानु परेको छैन है, फ्री भएर बसिरहेका छन्। यतिखेर नराम्रो कुरातिर, नराम्रो बाटोतिर लाग्न सक्छन्। यसकारण होसियार होसियार आफ्नो सन्तानहरूलाई यहाँले एकदमै राम्रोसँग केयर गर्नुहोला। यो बेलामा तपाईँको जरुरत छ, यो बेलामा तपाईँको प्रार्थनाको जरुरत छ, यो बेलामा तपाईँको चाहिँ एकदमै प्रभुसँग प्रार्थना, घनिष्ठ प्रार्थना गरेर आफ्ना बालबच्चालाई बोलाउनु जरुरत छ। कृपया आज म यहाँलाई यही परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस् र परमेश्वरको वचनअनुसार आफ्ना सन्तानहरूलाई डोर्याउनु भएको होस् भन्न चाहन्छु। धन्यवाद छ। अर्को हप्ता यहाँलाई फेरि म नयाँ वचन लिएर उपस्थित हुनेछु। अहिले यहाँको माझबाट बिदा हुन चाहन्छु। हुन्छ, जय मसीह।